कार्यक्रमका सभा अध्यक्ष महोदय, साथसाथै आजको यस स्वागत कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभई आफ्नो गरिमामय उपस्थिति दिनुभएका दाजु एनबी खवास, दाजु मिलन डुक्पा, हामी पहिला अर्कै पार्टीमा हुँदा सँगै काम गरेका मेरो अति आदरणीय दाजु दीपक गुरुङ, सानैदेखि तोतोमोमो हुँदै कोही बेला ठुस्किँदै, कोही बेला चिया दोकानमा के के भन्दै दार्जिलिङ बजारमा धेरै अगाडिदेखि चिरपरिचित मेरा सहयोगी साथी प्रणय राई, साथसाथै गोर्खा जनमुक्ति मोर्चा स्थापना कालदेखि एकैसँगै काम गर्दै आउनुभएका अनि जसले मसित गत 24 डिसेम्बरको दिन श्री अभिषेक ब्यानर्जी उहाँको कार्यालय कलकत्ताको क्यामेट स्ट्रिटमा अल इन्डिया तृणमूल कङ्ग्रेसमा सामेल हुनुभएका, दुई पटकसम्म खरसाङका विधायक रहनुभएका डाक्टर रोहित शर्मा, साथसाथै आजको यस स्वागत कार्यक्रममा उपस्थित अल इन्डिया तृणमूल कङ्ग्रेसका विभिन्न स्तरका अनि दार्जिलिङ अनि दार्जिलिङदेखि बाहिरका सम्पूर्ण नेतृत्ववृन्द, दाजुहरू, भाइहरू, दिदीहरू, बहिनीहरू, साथसाथै आजको यस कार्यक्रमलाई प्रचार र प्रसार गर्नको निम्ति आउनुभएका मेरा सबै मिडियाका भाइहरू, बहिनीहरू, सर्वप्रथम त म अनि डाक्टर रोहित शर्मा उहाँको तर्फबाट सम्पूर्ण तृणमूल कङ्ग्रेसका नेतृत्ववृन्द, कार्यकर्ता अनि समर्थक जसले आज बिहान 9:20 मा हामी न्यू जलपाइगुडी रेलवे स्टेसन आए पश्चात एउटा न्यानो स्वागत अनि माया दर्शाउनु भयो, पुनः म आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। तपाईहरूलाई विदितै भएको कुरो हो, गत 15 जुलाई 2021 को दिन अपराह्न 3 बजी मैले मेरो आफ्नो निजी वासस्थानबाट गोर्खा जनमुक्ति मोर्चा पार्टी अनि मेरो पद एउटा अध्यक्षको पदबाट राजीनामा दिएको थिएँ। तत्पश्चात 24 डिसेम्बरको दिन म लगायत डाक्टर रोहित शर्मा कलकत्तामा हामीले तृणमूल कङ्ग्रेसमा सामेल भयौँ। औँला भाँचेर गनिँदा 164 दिन पुग्छ। 164 दिन कसैले मलाई निष्क्रिय भएर बसे भनेर संज्ञा पनि दिए, कसैले भने एउटा दार्जिलिङ पहाडमा राजनीति गरिरहेको व्यक्ति यसरी चुपचाप बस्न सुहाउँदैनन् भन्ने पनि आए। त्योमध्येमा प्रणय राई सर पनि हुनुहुन्थ्यो। उहाँले मलाई घरिघरि साथी यसरी बस्नु हुँदैन भन्नुहुन्थ्यो। अनि सबै चिज देखाएर पनि हुँदैन राजनीतिमा, धेरै कुरा लुकाउनु पनि पर्छ। 164 दिन जनताको आँखामा,
कहाँ छस् भाइ?
साधारण जनताको आँखामा सायद मलाई अनि मेरो समूहलाई निष्क्रिय देखे होलान्।
कहाँ छस्? कहाँ छस्? मलाई पर्खी ल।
मानव समुद्र बगिएको देखिँदैन, तर त्यसको अन्तमा बगाउ भइरहेको हुन्छ।
कसले गरेको? बै मलाई त राजेशले नै जा भन्छ।
र आज 24 तारिक डिसेम्बरमा हामी सामेल हुनु अगाडि
मेरोमा नम्बर छैन।
छद्मवेशमा धेरैपल्ट कलकत्ता जानु पर्यो। किन भन्दा यहाँनिर यो मान्छे, यो अनुहार दार्जिलिङ पहाडमा बसिरह्यो भने हामीलाई कतै असर पो पर्छ कि भन्ने हेतुले मेरो घरको आँगनदेखि नै राजनीतिक शत्रुहरू जन्म भएको थियो। यसले गर्दाखेरि पहाडको जनताको निम्ति, पहाडको भविष्यको निम्ति आफ्नो रहेको जीवन, रहल जीवन समर्पित गर्नको निम्ति, ती बाधाहरूलाई नाङ्नको निम्ति, नागेर जानको निम्ति धेरै कुराहरू गोप्य राख्नु पर्यो। साथीभाइलाई पनि मैले जनाउन सकिनँ, परिवारलाई पनि मैले भन्न सकिनँ, सन्तानमा पनि मैले भन्न सकिनँ। र यो गोप्य राखेकोमा सायद कहीँ कतै तपाईँहरू सबैलाई मन दुखेको होला, हामी म नजिकै हुँदाखेरि पनि किन भनेनन् भन्ने होला। यसमा अन्यथा नसम्झिने नै। धेरै कुरा राजनीतिमा लुकाउनु पर्छ अनि लुकाएपछि मात्रै राम्रो हुन्छ। धेरैलाई याद थिएन 24 तारिक हुन्छ भनेर पनि, अलिअलि मात्रै थियो। त्योभन्दा अगाडि मैले शान्ता दिदीसँग भेट भएको थियो, त्यो पनि कुरा लुकाएँ। एकपल्ट खवास दासँग भेटेको कुरो पनि लुकाएँ, हामी एकदम लुकेर भेटेको थियौँ धेरै अगाडि, त्यो पनि मैले लुकाएँ। त्यसले गर्दाखेरि जे होस्, आज तपाईँहरूले अल इन्डिया तृणमूल कङ्ग्रेस परिवारले हामीलाई एउटा न्यानो स्वागत गर्दै परिवारको सदस्य बनाउनु भएको छ। हामीलाई तपाईँहरूले काम दिनुहोस्। हामी चाहन्छौँ अल इन्डिया तृणमूल कङ्ग्रेसको परिवारमा बसेर जनताको हित र भलाइ गर्न सकौँ। साथसाथै सुश्री ममता ब्यानर्जी जो एउटा यस्ता नेता हुन्, नेत्री हुन्, जसको एउटा भिजन छ, उहाँको भिजनलाई हामीले सफल बनाउनको निम्ति, साकार बनाउनको निम्ति हरेक तृणमूल कङ्ग्रेसको सदस्यहरूको हात रहनुपर्छ। साथसाथै सङ्गठन विस्तारको निम्ति श्री अभिषेक ब्यानर्जीको जुन डाइनामिक स्किल छ, उहाँको अर्गनाइजेसनलाई मजबुत गरेर 2024मा हुने लोकसभाको निम्ति सुश्री ममता ब्यानर्जीलाई हामी प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ। यसमा हामीले काम गरेर जानु छ। यसले गर्दाखेरि यी सबै कुरोलाई मध्यनजर राख्दै आज हामीले जुन निर्णय लियौँ, सायद हामीलाई मन नपर्नेहरूले के कसो भन्लान्, तर मेरो अन्तरात्माबाट मैले पहाडको लागि, तराईको लागि, डुवर्सको लागि जुन निर्णय लियौँ, साथसाथै डाक्टर रोहित शर्माले जुन निर्णय लियो, हाम्रो अन्तरात्माले भन्छ यो सठिक निर्णय हो, समयले मागेको निर्णय हो, समयले मागेको निर्णय हो। अलायन्स भनेको साथी भनिन्छ, अनि अलायन्स गरेपछि साथीको भूमिका निर्वाह गर्नुपर्छ, तर कोही बेला साथीले छोडेर पनि जानु सक्छ। त्यसले गर्दाखेरि म साथी भएर होइन, परिवारको भाइ, परिवारको छोरा भएर काम गर्न आएको। परिवारको भाइ, परिवारको छोरा रगतको साइनो भइसकेपछि जुठो लाग्दाखेरि पनि बालिन्छ, यो किसिमले हेरेर आएको हो। र यसैले गर्दाखेरि अब केही दिन पश्चात शान्ता दिदी, हाम्रो खवास दाजु, एनबी खवास दाजु, यहाँ जति पनि छन् हाम्रा मिलन दाजु, प्रणय साथी, दीपक सर, हामी सबै बसेर तय गर्छौँ कि हामी बिसाउँदैनौँ। हो, हिजो मात्रै बडा दिन थियो, एउटा फेस्टिभ मुड छ। फेरि हामी 30 तारिकदेखि त अलिकति गुफा पनि बस्छौँ होला, सायद 30, 31, 1 त बस्छ बस्छौँ, फेरि त्यो अर्कै हुन्छ, फेरि अर्कै किसिमको हुन्छ। त्यसले गर्दाखेरि सायद 3 दिनहरूमा हामी आएर, हामी दुईजना आएर पनि काम गर्नु सक्दैनौँ होला, किनभने तपाईँहरू पनि आफ्नो व्यस्तता हुन्छ। 2021लाई पन्साएर 2022लाई न्यानो स्वागत गर्नुको निम्ति तपाईँहरू पनि उत्सुक भइरहेको बेलामा यति बेला फेरि बिनय तामाङ र रोहित थापा मात्रै देखिरहँदाखेरि चाहिँ अलिक राम्रो देख्दैन कि जस्तो लाग्छ र तपाईँहरूले त्यसलाई पनि गर्नुहोस्। तर 2 तारिकदेखि उता हामी बिसाउनु हुँदैन। तपाईँहरू नबिसाइदिनुहोस्, तपाईँहरू नबिसाइदिनुहोस्। र हुन त हामी दुईजना त बिसाउँदैनौँ नि, भोलि पनि हामी सिलगढी जानुपर्छ। सिलगढीमा गौतम देव जो त्यहाँका नेता हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ, उहाँसँग 11:30 बजी हामी उहाँको सहयोगीहरूसँग हाम्रो मिटिङ पनि छ त्यहाँनिर। र त्यसले गर्दाखेरि हामी त्यहाँ पनि जान्छौँ र त्यसले गर्दाखेरि कतिवटा कुराहरू हामी गरिरहेको हुन्छौँ। र अन्तमा अब जुनै पनि चुनाव आउँदा, चाहे त्यो क्षेत्रीय चुनाव होस्, चाहे त्यो लोकसभाको चुनाव होस्, चाहे त्यो विधानसभाको चुनाव होस्, पहाडमा होस्, तराईमा होस्, डुवर्समा होस्, अल इन्डिया तृणमूल कङ्ग्रेसले जितेको हुनुपर्छ। यो प्रतिबद्धता, यो सङ्कल्पित भावना आजदेखि नै तपाईँहरूले मनमा लिएर जाने म अनुरोध गर्छु। अब केही महिना पश्चात दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि मिरिक म्युनिसिपालिटीको चुनाव हुन गइरहेको छ। कलकत्ता हाई कमान्डले कस्तो प्रकारको रणनीति बनाउँछ, त्यो रणनीतिमा आफूलाई सामेल गराएर यो चारैवटा म्युनिसिपालिटी आज नै भन्नुपर्छ तृणमूल कङ्ग्रेसको हुनुपर्छ। त्यसले गर्दाखेरि पहाडको तृणमूल कङ्ग्रेस अर्काको बैशाखीमा बस्नु हुँदैन, आफ्नो खुट्टामा उभिएको हुनुपर्छ। जुन सन्देश मैले कलकत्ताबाट ल्याएर तपाईँहरूलाई सुनाइदिएको हो, आफ्नो खुट्टामा उभिएर आफूले आफ्नो परिचय दिन सक्नुपर्छ। र कुनै पनि चुनावमा जाँदाखेरि हामीले एउटा एक सूत्रमा बाँधेर सङ्गठित भएर कुनै प्रकारको विवाद सिर्जना नगरिकन हामीले त्यो रणनीतिमाथि काम गरेर अल इन्डिया तृणमूल कङ्ग्रेसलाई र आज सुश्री ममता ब्यानर्जी र अभिषेक ब्यानर्जीले देखेको सपनालाई साकार बनाउनु पर्छ। र बेसी म समय लिन चाहन्न, किनभने अबदेखि त म फ्लाइटमा हिँड्दिनँ पनि। अर्को पार्टीमा हुँदाखेरि फ्लाइटमा ज्यादा हिँड्यो, कलकत्ता गएर चाहिँ बुझियो नेता भएपछि चाहिँ ट्रेनमा पो हिँड्नु पर्दो रहेछ भन्ने बुझियो। त्यसले गर्दाखेरि ट्रेनको टिकट काटिएको हो। हतार कोही बेला आज 2 बजे पुग्नै पर्छ अरे भन्यो भने मात्रै चाहिँ फ्लाइटको टिकट काटिन्छ होला, नत्र भने चाहिँ ट्रेनकै टिकटमा जाइनुपर्छ। यो चाहिँ मानसिकता बढाएर जानुपर्छ, त्यति हो। र अब अरूलाई त म भन्नु सक्दिनँ, फेरि भाइहरूले प्रश्न गर्ला अहिले फेरि पत्रकार भाइ बहिनीहरूले। त जाँदा जाँदै अब राजनीतिक पार्टी हो, राजनीतिक धर्म त म गाली गलौज गर्नु त आएको होइन। म र रोहित सर सामेल हुँदाखेरि क्रिकेटको भाषामा भन्नु हो भने चाहिँ एक बल थियो, 4 रन हिर्काउनु पर्थ्यो। एक बलमा 4 रन हिर्काएन भने हार्थ्यौँ हामी दुईजना। लास्ट बलमा 4 रन हिर्कायो भने चाहिँ जित्ने, नत्र भने चाहिँ 2 रन कुद्दा पनि नहुने भइरहेको थियो। तर मैले पनि मौका हेरिरहेँ, एक रनमा 4 रन चाहिँ होइन, यो चाहिँ मैले प्रतिपक्षीकोलाई भनिदिएको है, एक बलमा छक्का हिर्काइदिएको। 24 तारिकको दिन चाहिँ 1 बजी क्यामक स्ट्रिटमा जुन एक बल थियो, लास्ट बल थियो, त्यो छक्का पड्काइदिउँ, पेभिलियनमा पठाइदिउँ। त्यो पछाडि 3 बजीदेखि चाहिँ मैले सुने पहाड नर्थ बेङ्गालमा अलिकति अलस तलस भएरै जस्तो पनि सुन्दैछु। त्यसले गर्दाखेरि अब यो अलस तलस भएको छ छैन म जान्दिनँ, तथापि तपाईँहरू सबैलाई क्रिसमस हिजो गयो बडा दिन, तथापि सबैलाई शुभेच्छा शुभकामना र आउँदो 9 वर्षको 2022को निम्ति हार्दिक शुभेच्छा शुभकामना म टक्राउन चाहन्छु on behalf of Doctor Rohit Sharma पनि। साथसाथै आउँदो 2022 हामी सबैको निम्ति राम्रो भएर जाओस्, अल इन्डिया तृणमूल कङ्ग्रेसको लागि पनि राम्रो भएर जाओस्, पहाडको लागि, तराईको लागि, डुवर्सको लागि, सबैको लागि राम्रो भएर जाओस्। यही ईश्वरप्रति एउटा प्रार्थना सार्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।